हामी यहाँ भारतीय प्रजातान्त्रिक मोर्चाका नारी शक्तिका जति पनि हामी यहाँ भेला भएका छौँ दिदीबहिनीहरू, हामी सम्पूर्ण कालिम्पोङवासीलाई नमस्कार भन्दै हामी आज फेरि तिरपाईमा जुन चाहिँ घटना घटेको थियो, एउटा 9 वर्षको बालिकालाई जुन प्रकारले मोलेस्टेसन भएको थियो गएर दिएका थियौँ। अनि डिएम अफिसबाट हामीले ठुलो आश्वासन पनि पाएका थियौँ। यो जुन चाहिँ घटना छ त्यसलाई हामी चाँडोभन्दा चाँडो यसलाई हामी सुल्झाउँछौँ भनेर।
यो अलिक ब्याक तानिदेऊ न, अगाडि आयो।
अनि त्यसपछि उहाँले एउटा हामीलाई राम्रो सुझाउ दिनुभएको थियो, कालिम्पोङको जुन जुन ठाउँहरूमा सीसीटिभी क्यामेराको जरुरत छ ती ठाउँहरूको हामीलाई नाम लेखेर दिनुहोस् भन्नुभएको थियो। र आज हामी यति नारी शक्तिका दिदीबहिनीहरू भेला भएर म्युनिसिपालिटी इलाकाको 14वटा ठाउँ जहाँ चाहिँ रात परेपछि साँझको समयमा केटाहरू भेला भएर त्यो बाटो हिँड्ने केटीहरूलाई जिस्काउँछन्, तिनीहरूलाई टिज गर्छन्, ती ठाउँहरूको नाम बटुलेर आज हामीले डिएम अफिसमा दिएका छौँ। अनि उहाँले आश्वासन दिनुभएको छ कि अब ती ठाउँहरूमा हामी चाँडै नै सीसीटिभी क्यामेरा लगाइदिनेछौँ भनेर भन्नुभएको छ। यसैले यो खुसीको खबर हो हाम्रो लागि। दुःख लागिरहेको छ हामीलाई, त्यो 9 वर्षको बालिकाको निम्ति हामीलाई औधी नै दुःख लागिरहेको छ। उसले चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ र पनि यो सीसीटिभी क्यामेराहरू फेरि फेरि नघटोस् भनेर हामी भन्दछौँ।
हामी अस्ति 28 तारिक हामी नारी शक्तिबाट हामी थुप्रो भेला भएर हामी डिएम अफिसकोमा गएको थियौँ। डिएम साहबलाई भेट्यौँ, आइसी साहबलाई भेट्यौँ र हामीले ज्ञापन चढाउँदाखेरि डिएम साहबले धेरै राम्रो हामीलाई भन्नुभयो, जहाँ तपाईँहरूलाई दरकार पर्छ त्यहाँनिर सीसीटिभी क्यामेराको तपाईँहरूले नाम लेखेर ल्याउनुहोस् भनेर उहाँले भन्नुभएको कारणले गर्दा आज हामी सम्पूर्ण नारी शक्ति भेला भएर आज हामी डिएम साहबकोमा गयौँ र डिएम साहबले आज पनि हामीलाई धेरै राम्रो बातचित गरेर उहाँले हामीलाई धेरै ठुलो आश्वासन दिनुभयो र हामी त्यसमा खुसी पनि छौँ र सायद लाग्छ फेरि फेरि यो घटना कालिम्पोङमा अब घट्दैन होला भन्ने हामीलाई एउटा आशा पनि लागेको छ। र सबैजना दाजुभाइहरूलाई यही निवेदन गर्छौँ, आजदेखि उपरान्त हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ, शान्त कालिम्पोङ, राम्रो कालिम्पोङलाई यसरी नै हामी सदा यसरी नै राखौँ। हाम्रो नारी शक्तिको यो तपाईँहरूलाई बिन्ती पनि छ र हाम्रो दिदीबहिनीहरू पनि आवेशमा आएर यताउता काहीँ नभड्किदियोस् भन्ने आशा साध्छु र यही नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिको निवेदन पनि छ सबैलाई।
नमस्कार सम्पूर्णमा। र तपाईलाई प्रशासनबाट जे जति हुने कुरा भइरहेको छ अनि हामी नारी शक्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट पनि अस्तिदेखि नै यो कोसिस रहेको छ, यो एउटा जागरण मानिसहरूको माझमा ल्याउने, अनि त्यही मुताबिक हामी काम पनि गरिरहेको छौँ प्रशासनसँग मिलेर। र यहाँनिर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने हाम्रो मानसिकता अलिकति हामीले चेन्ज गर्नुपर्छ। हाम्रो जुन नारीप्रति नानीहरूप्रतिको जुन मानसिकता छ, यो मानसिकता अब चेन्ज गर्ने बेला आएको छ। सबैजनाले आफ्नो घर परिवारको आफ्नो दिदीबहिनी, आफ्नै छोरी चेली सम्झेर सबैजनाले एकअर्कालाई रेस्पेक्ट गरिदिने हाम्रो निवेदन छ। जबसम्म हाम्रो मानसिकता चेन्ज हुँदैन तबसम्म यस्तो घटनाहरू दिन प्रतिदिन घटिरहेको हुन्छ। विशेष गरी हाम्रो विद्यार्थी नानीहरू जो यहाँबाट भर्खरै पनि हामीले टिस्टाबाट 3जना नानीहरू त्यहाँ उद्धार गर्न सक्यौँ, जो नानी यहाँबाट दिल्ली जानको लागि तर्खर भएको रहेछ। अनि उहाँहरू साथी साथी सल्लाह गरेर दिल्ली जाने भनेर उहाँहरूले सरसल्लाह गरेर भाग्ने भोलिपल्टको दिन, तर आज बेलुका नै राति नै हामीले त्यहाँ पुलिस थाना प्रभारी ओसी दिनासङ म्याडम उहाँको एकदम लिडरसिपमा, उहाँको जुन एउटा प्रक्रियामा उहाँहरूलाई यसरी उद्धार गरिएको छ। अनि पुलिस प्रशासनहरू उहाँको टिमहरू एकदमै एक्टिभ छ। तर यति हो, हाम्रो जुन टिनेजर्सहरू छ, जति पनि टिन एजको नानीहरू छ, साथसाथै हाम्रो जति पनि जनता जनार्दनहरू हुनुहुन्छ, उहाँहरूले मानसिकता चाहिँ चेन्ज गर्नुपर्छ।
त्यो पनि डिएम साहबले आश्वासन।
अब चाहिँ यो यस्तो केसेसहरू एभ्री डे नै भइरहेको छ, एकजनाले मात्रै होइन तर एभ्री डे नै यस्तो केसेसहरू भइरहेको छ। हाम्रो ग्राम पञ्चायत 18वटा ग्राम पञ्चायतमा हेरौँ भने धेरैवटा केसेसहरू आइरहेको छ। तर यो केसेसलाई चाहिँ अगाडि लगेर जानको लागि अनि यस्तो केसेसहरू रोकथाम गर्नको लागि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो मानसिकता नै चेन्ज गर्नुपर्छ। र सबैजनालाई मेरो अनुरोध छ, हामी सबैजना नारी शक्तिबाट तपाईँले आफ्नो मानसिकता चेन्ज गरिदिनुहोस्। हाम्रो समाजमा यस्तो कुतत्त्वहरूलाई बढ्न नदिउँ र आफ्नै परिवार, घर परिवारको नारी दिदीबहिनी छोरी चेली सम्झेर सबैजनालाई राम्रो व्यवहार गरिदिने मेरो निवेदन छ। धन्यवाद।
है एउटा ओ हजुर
अबको स्टेप के रहन्छ? तपाईँले आज त डिएमहरूलाई तपाईँहरूले चिठी आज पत्रचार गर्नुभयो, अस्ति 28 तारिक पनि है, यो दोस्रो चरणको अब स्टेप के रहन्छ फर्दर, अब जुन तपाईँहरूले अपिल गर्नुभएको छ?
हजुर। फर्दर स्टेप चाहिँ हाम्रो के हुन्छ भने डिएम साहबले हामीलाई आश्वासन दिनुभएको छ, यो सायद यो हप्ताभरिमा हामीले त्यो सिसिटिभीहरू पाउँछौँ होला ठाउँ ठाउँमा लगाउने, जुन जुन ठाउँ हामीले इङ्गित गरेको छौँ। अनि त्यतिमा पनि भएन भने फेरि हाम्रो स्टेप चाहिँ डिएम साहबलाई नै गएर घेराउ गरेर अब भनेर चाँडोभन्दा चाँडो यो काम गरिदिनुहोस् भनेर। साथै डिएम साहबले अर्को पनि हामीलाई आश्वासन दिनुभएको छ कि तपाईँहरूले एवेरनेस प्रोग्राम विशेष गरेर छोरी नानीहरूको निम्ति चाहिँ एवेरनेस प्रोग्राम गर्नुहोस्, हामी सहायता गर्छौँ भनेको छन्। यसकारण हाम्रो नेक्स्ट कार्यक्रम चाहिँ त्यो अवेरनेस प्रोग्राम नै हुनेछ।
तर अवेरनेस प्रोग्राम त धेरै वर्षदेखि नै भइरहेछ र पनि यो किन काम उपयोगमा नभएको जस्तो लाग्छ कि अवेरनेसमा कमी हो कि सुन्नेमा कमी हो,
यो चाहिँ अब सुन्नेमै कमी जस्तो लाग्यो मलाई,
या त बुझ्नुमा कमी हो, बुझाउनेमा कमी हो, के भन्नुहुन्छ?
बुझाउनेमा त होइन, सुन्नेमा कमी भएको जस्तो हामीलाई लाग्छ। किनभने लास्ट इयर पनि हामीले हरेक स्कुलमा, हरेक भन्दा पनि बस्ती स्कुलतिर 4-5वटा ठाउँमा गएर यो अवेरनेस प्रोग्राम गरेको थियौँ र पनि त्यस्तो घटना घट्यो।
अच्छा गुरुआमा, यो तपाईँहरूको सिसी क्यामेरा नै चाहिँ यो प्रब्लमको सल्युसन हो?
होइन, यो त एउटा खालि हाम्रो लागि माध्यम मात्र हो। किनभने त्यस्तो काम गर्ने जो मानसिकता भएको केटाहरू हुन्छ तिनीहरूलाई एउटा डर चाहिँ हुन्छ कि सिसी क्यामेरा छ अनि त्यहाँ नै हाम्रो अब फोटो निस्किनु सक्छ। जस्तै दिल्लीमा कतिवटा लगाएको थियो, दिल्लीको त्यो जुन चाहिँ दिल्ली होइन कलकत्ताको तिलोत्तमाको जुन चाहिँ घटना भएको थियो त्यसमा त्यो सिसी क्यामेराले गर्दाखेरि नै त अहिले सबै कुरो प्रष्ट हुन थालेको छ। घटना कसरी भएको थियो त्यो प्रष्ट हुन थालेको छ। त्यसलाई सिसी क्यामेरालाई हामी मानिलिन्छौँ।
धन्यवाद।